फोटो पनि आओस् न है।
ल, सम्मान कार्यक्रम है।
यतापट्टि।
तपाईँले
सम्पूर्णलाई जय मङ्गोल, जय मूलवासी। यहाँ
ए यो म गर्छु नि त,
सम्पूर्ण सहकार्य
म सहायक कर्मचारीले गर्ने कि
सुन्नु न, सम्पूर्ण सहकर्मी साथीहरूलाई
भाइटल रोलका मान्छेहरूले यसरी किन दिनु पर्यो? यस्तो सानो काम त्यहाँलाई
यहाँहरूलाई म आग्रह गर्दछु। र हाम्रो विधानले होइन, हाम्रो विधानले के हामीले निर्णय गर्छौँ योभन्दा अगाडिका मिटिङले भनेदेखि यो कुरा चाहिँ तपाईँ हामीले लागू गर्नुपर्छ है। लागू गरिएन भने त्यो काम लाग्दैन। जस्तो राम्रो काम गर्नेलाई स्याबासी र पुरस्कार निर्णय गर्छौँ, विधानमै छ त्यो। त्यसले गर्दाखेरि अहिलेसम्मको हाम्रो जुन त्यो विधानमा भएको हाम्रो निर्णय अनुसार जुन एउटा चाहिँ सङ्गठनले पारित गरेको कार्यक्रमहरूलाई अक्षरशः उसको बुद्धोले भ्याएसम्म, उसले त उडाउन त सकेको छैन होला, तर पनि अहिलेको एउटा नमुनाको योग्य होइन चाहिँ यो कार्यक्रमलाई पालना गर्दै एक नम्बर प्रदेशमा जुन प्रकारको अहिलेको एउटा माहौल बनेको छ त्यसमा उहाँ मात्रै होइन, तर उहाँ चाहिँ नेतृत्वकर्ता भएकोले गर्दाखेरि उहाँलाई हामीले धन्यवाद प्रोत्साहन गर्दैछौँ। त्यसमा उहाँलाई सहयोग गर्ने सबै छ, त्यसमा सङ्घीय सदस्य हुनुहुन्छ होइन, सर्वोच्च सभा सदस्य हुनुहुन्छ, उहाँको घर दैलो कार्यक्रममा सहयोग गर्ने हुनुहुन्छ। तर उहाँ चाहिँ नेतृत्व त्यहाँको प्रमुख भएको नाताले उहाँ नेतृत्वले नै यसको स्याबासी पाउने हो र त्यसको साथसाथमा उहाँको टिमले पनि पाउने हो र सङ्घीय सभाको साथीहरू जति खट्नुभयो, सर्वोच्च सभा साथी खट्नुभयो, उहाँहरूलाई पनि चाहिँ धन्यवाद दिने कुरा हो र उहाँले पनि स्याबासी पाउने कुरा हो। र एक नम्बर प्रदेशको अध्यक्षज्यूले जुन प्रकारको एउटा उहाँले सकि नसकी आफ्नो बुद्धले भ्याएसम्म, विवेकले भ्याएसम्म सङ्गठनको निर्णयहरूलाई पालना गर्दै अगाडि बढ्नु भएकोमा आगामी दिनमा अझ योभन्दा उहाँले चाहिँ सशक्त रूपमा सङ्गठनका निर्णय अगाडि पालन गर्न सकोस् र त्यहाँ एक नम्बर प्रदेशमा रहेको 14वटा जिल्लामा नै उहाँले चाहिँ एकदमै राम्रो प्रकारले घर दैलो कार्यक्रम गरेर अनि सशक्त रूपमा चाहिँ मङ्गोलहरू जगाउने अभियानमा उहाँ अझ सफल होस् र उहाँलाई ऊर्जा मिलोस्, उहाँलाई चाहिँ हौसला होस् भन्न खातिर विधानगत रूपमा हामीले उहाँलाई स्याबासी दिँदैछौँ र खास उहाँलाई चाहिँ प्रमाणपत्र नै चाहिँ दिनुपर्छ र प्रमाणपत्र चाहिँ म कोषाध्यक्षलाई भन्दछु, हामीले केही समयपछि अर्को मिटिङमा चाहिँ उहाँलाई त्यो स्याबासीको प्रमाणपत्र दिउँला। त्यो चाहिँ के हो भने अरू प्रदेशमा त्यसै गरोस् होइन, एउटा हौसला हुन्छ नि त, ए गर्दा स्याबासी पाइँदैछ नि त, गाली मात्रै होइन छ, स्याबासी पाइन्छ भन्ने एउटा मनमा चाहिँ त्यो जाओस् भनेर हामीले गरेको कारणले गर्दाखेरि अर्को सङ्घीय सभाको मिटिङमा उहाँलाई एउटा चाहिँ कदर पत्रसहित उहाँलाई सम्मान गर्छ। अहिले चाहिँ उहाँको हौसलाको लागि हामीले सबैले सङ्घीय सभा, सर्वोच्च सभा मिलेर उहाँलाई चाहिँ खदा उडाएर उहाँलाई हौसला प्रदान गरौँ होइन, उहाँलाई स्याबासी दिउँ भन्ने हिसाबले यो हामी गर्दैछौँ। र मैले उहाँलाई चाहिँ एउटा खदा लगाएर उहाँलाई मैले चाहिँ उहाँको मनोबल उच्च बनाउने मेरो चाहिँ एउटा कर्तव्य पुरा गर्दैछु। यहाँ सम्पूर्णलाई धन्यवाद। जय मङ्गोल, जय मुलवासी। गोपालको अनौल चेला भएर अगाडि बढ्नु, निडर निर्भीक भएर बैशाखी टेकेर होइन, आफ्नै एउटा स्वस्फूर्त रूपमा गोपाल गुरुङलाई आफ्नो गुरु बनाएर अगाडि बढ्नु। जय मङ्गोल।
हामी संघीय सभा प्रान्तलाई चाहिँ जति सक्दो सहयोग गर्नेछौँ भनेर तपाईँको सम्मानलाई चाहिँ आज हाम्रो चाहिँ उ गरेछौँ। जय मङ्गल।
हामी त्यस गाउँका कार्यक्रमकर्ता साथीहरू सबै भेला भई हामी यस मङ्गलमय बनाउनलाई तपाईँको योगदानमा हामी थप गर्नेछौँ।
काठमाडौँ कोटेश्वरमा भेलाखुम याम्बु याब्ली
जय मङ्गल।
मिटिङ पनि कमान्डर सुन्नीमा गएको
भए पनि होइन, तपाईँले सङ्गठनलाई ठुलो योगदान पुर्याउनु भएको छ। अनि त्यस कारणले तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट, सिंह सङ्गठनको तर्फबाट एकदम स्यालुट सम्मान छ।
नेक्स्ट केही पनि भनेन, किनभने यो कानसम्म आउने खदा राम्रै काम गरेर 3 पल्टसम्म लाउनु पाउनु भएको होला, नभए त किन पाउनुहुन्थ्यो र होइन। यो खदाको सम्मान चाहिँ एउटा के अरे हामी एउटा मूलवासीहरूले चाहिँ विशेष गरी यो खदा युज गर्छौँ होइन, तर खदा फ्याल्छौँ। त्यो खदाहरू चाहिँ भेला गरेर मूलवासी क्षेत्र जङ्गलमा बिहारहरू गुम्बाहरू बनाउनु लागि चाहिँ एरिया ढाल्नुपर्छ है।
परिवर्तनको लागि लड्नुपर्छ।
खदाहरू जताततै फ्याँक्नु हुँदैन है, फ्याँक्नुपर्ने हुन्छ।
ल।
सुरुमा मैले सदस्यता दिएर welcome गरेको, आज अब फेरि चाहिँ अर्कोलाई
ओ ल,
सम्मान गरेको
सम्मान गर्ने भनेको है।
सम्मान प्रान्त प्रमुख भइसक्नुभयो होइन, राज्यसँग लडिसक्नु भएको छ।
जीवन सरको योगदान।
होइन के अरे चाहिँ नि उहाँ प्रान्त प्रमुख मात्र होइन, अबको भनेको जल्दो बल्दो मान्छे हो। अब त मिडिया सेक्टरबाट पनि होइन हाम्रो आवाजहरूलाई
मिडिया राम्रो छ, मङ्गोल सिरिज राम्रो।
चाहिँ उहाँले बुस्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको थुप्रो काम छ कि अनि अहिले अब सबैले चाहिँ नेता भनेर चिनाउने काम पनि उहाँले गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै हाम्रो। अनि अस्ति अब जानुभयो होइन, मामा घरमा जानुभयो, मामा घरमा त्यति राम्रो आदर सत्कार नभए पनि हामीले त आदर सत्कार गर्नु त हाम्रो त कर्तव्य हो होइन। त्यसमा पनि फेरि मैले सदस्यता दिएको नि त उहाँलाई होइन। त्यसले गर्दाखेरि अब मैले सदस्य दिएको मान्छेले चाहिँ राम्रो काम गर्यो भनेपछि त खादा लाउनु पर्यो नि त, त्यही भएर अलिक पछि ब्याक हटेर मैले गरेको हो। फेरि कन्जुसाइ गरेर नभन्नु होला।
त्यो पाण्डेले सुन्यो भने फेरि आउँछ।
तपाईँले त्यस्तै गर्नुपर्ने हो त।
मलाई अलिक गाह्रै हुन्छ होइन। तपाईँको कार्यकालले, तपाईँले गरेको कामले सम्पूर्ण हाम्रो चाहिँ प्रदेशहरूलाई होइन काम गर्ने चाहिँ प्रेरणा मिलोस् होइन, यही हाम्रो शुभकामना छ तपाईँलाई।
पुर्खा कसैले भन्नु हुँदैन, पुर्खा हाङ
म चाहिँ केही भनिनँ, म चाहिँ केही भनिनँ, जहिले पनि यसरी खदा लाउने काम चाहिँ गरिरहेको।
जहिले पनि खदा लाउने काम भनेपछि सकिगयो नि, लामो किन भनी।
हाम्रो सङ्गठनको वीर योद्धा नयन्द्र चाम्लिङ, बधाई। जय मङ्गोल।
जय मङ्गोल, जय मुलवासी। लु हामी त झन् है रात दिन पुरा बाइकमा झन्डा हल्लाएर होइन हिमाल पार तराई कुदेको हामी त पत्लैयाको जङ्गलमा झन्डै झरेको होइन बाइक चलाउँदा। अब लु अभियान एकदम राम्रो छ। 27 वर्ष जेल मण्डेलाले बस्नुभयो र इतिहास रचेको होइन, 22 दिन मात्रै बसायो भने
बाँकी जीवनमा अरू बाँकी चाहिँ पुरा गर्छ नि त।
अहिले चाहिँ एउटा पाठ सिकेर होइन यत्रो बलियो राज्यसँग चाहिँ जुझ्ने यसले एउटा मेसेज गएको छ नि त होइन। ल हजुरलाई धेरै धेरै धन्यवाद। प्रगति अगाडि कन्टिन्यू बढाउनु पर्यो। ल जय मङ्गल, जय वासी।
जय मङ्गोल।